नमस्ते and welcome to Global Entertainment, जहाँ हामी तपाईहरूलाई नेपाली एन्टरटेनमेन्ट वर्ल्डमा साताभरि भएका गतिविधिहरूको जानकारी दिने गर्दछौँ र साथै तपाईहरूको एक फेभरेट नेपाली सेलिब्रेटीको प्रोफाइल पनि देखाउने नै छौँ। For now, let's start our show with our first segment, Program Highlights. आजको यी न्युजमा हामीसँग हिरो रेखाको इन्स्टामय मालिका, नम्रताको सिक्रेट रिभिलले उनी आफैलाई घाटा, बबी हेरौँ नर्वे घुमौँको विजेता घोषणा, चङ्गाचेटको पोस्टर र रियल जोडीसँग घुमघाममा निर्वाचन लगायतका खबरहरू रहेका छन्। अभिनेत्री नम्रता श्रेष्ठ कथाले मागे अनुसार आफूलाई त्यो क्यारेक्टरमा ढाल्न आफ्नो 100% दिन्छन्। त्यसैले उनले उनको पछिल्लो फिल्म जाइराको लागि उनको लामो राम्रो कपाल छोटो बनाएकी थिइन्। तर केही महिना अघि मात्रै छोट्याएको उनको कपाल एकाएक लामो भइसकेको छ। तर उनको प्रसाद फिल्ममा देखिएको लामो कपाल नक्कली कपाल भएको खबर आएको छ। यो नक्कली कपालको खबर नम्रताले नै भनेर फैलिएको हो। जायरा फिल्मको लागि कपाल काट्दा उनले प्रसादका लागि कसरी काम गर्छिन् भनेर पत्रकारले सोधेका थिए। उनले नक्कली कपाल लगाउँछु भनेकी थिइन् अनि खबर त्यसरी नै फैलियो। नम्रताको नक्कली कपाल लगाएको विषयमा प्रसाद फिल्मको लैलै गीतको लिरिकल भिडियो आएपछि हल्ला भएको हो। दर्शकले गीत राम्रो भए पनि नम्रतालाई नक्कली कपालले नसुहाएको भनेर प्रतिक्रिया दिएका छन्। तर नम्रतालाई भने नक्कली कपालको हल्ला पहिले नै फैलिसकेको भएकाले कमजोरी कहाँ छ भन्ने कुरामा दर्शकको आँखा गएको होला भन्ने लाग्छ। उनी त्यहाँ केही कमजोरी भयो होला भनेर स्वीकार गर्न तयार छैनन्। आफू लिडमा रहेर फिल्म खेल्दा होस् या आफ्नो मेकिङमा अरू कुनै नन पपुलर फेसलाई लिड क्यारेक्टर बनाएर फिल्म बनाउँदा होस्, उनी नारीको उत्थानको विषय नै रोज्दछिन्। त्यसैले त उनी अभिनेत्री भन्दा पनि हिरो रेखा थापा भनेर परिचित छिन्। यस्तै महिला सशक्तिकरणको मुद्दा उठाइएको उनको अर्को फिल्म यही कार्तिक 16 तिहारको छेकोमा हल हलमा आउन तयार भइसकेको छ र आजभोलि उनी सोही फिल्म मालिकाको प्रचार प्रसारमा व्यस्त छिन् भन्दा फरक नपर्ला। किनभने यदि अहिले हामीले उनको इन्स्टाग्राम अकाउन्ट चेक गर्ने हो भने पनि यो कुरा प्रष्ट हुन्छ। विगत केही दिनदेखि उनको इन्स्टाग्राममा फिल्म मालिकाको पोस्टर मात्रै देख्न सकिन्छ। जति जति फिल्म रिलिजको मिति नजिकिँदैछन् ठिक त्यसै गरी फिल्मको पोस्टरमा पनि काउन्टडाउन सुरु भइसकेको छ। रेखाका अनुसार हामीले दसैँमा दुर्गा र तिहारमा लक्ष्मीको पूजा गरिए पनि छोरीहरूको अवस्था दयनीय छ। उनी जीवनको हरेक पाटो, यतिसम्म कि राजनीतिमा पनि यो विभेद देख्न पाउने सुनाउँछिन्। सँगै उनी मालिकाको कुरा गर्दै यसले हरेक आमा, बुबा, छोरी, बुहारीको मनोविज्ञान र उनीहरूले भोग्नुपर्ने घटनाको कथा फिल्मले वाचन गर्ने बताउँछिन्। फिल्मले फ्युचर देखाउँछ, विगत देखाउँदैन, उनले भनिन्। रेखाले मालिका माता दुर्गाको अर्को नाम रहेको बताइन्। फिल्म मालिकामा रेखा र कमला ओली प्रमुख भूमिकामा छन्। धेरैलाई थाहा नहुन सक्छ चर्चित गुड लुकिङ मोडल निराजन प्रधान विवाहित हुन् भनेर। रियल लाइफमा धेरैसँग रोमान्स गरेका प्रधानको विवाह अस्ट्रेलियामा बस्दै आएकी ललिता श्रेष्ठसँग भएको हो। म्युजिक भिडियो मोडलिङमा आफूलाई अब्बल साबित गरेका निराजनले रियल जोडीसँगका तस्बिरहरू खासै सामाजिक सञ्जालमा पोस्ट गर्दैनन्। निराजन केही समय अगाडि फिल्म जालोमा देखिएका थिए भने फिल्म प्रेमालय मार्फत मुख्य भूमिकामा देख्न लागेका उनले फिल्मको औपचारिक घोषणापछि उक्त फिल्म छाडेका थिए र हालै उनले आफ्नो रियल लाइफ पार्टनर यानि कि उनकी वाइफसँगको कतै बिचमा हलिडे इन्जोय गर्दै गरेको फोटो सेयर गरेका छन्। निराजनले रियल जोडीसँगका तस्बिरहरू खासै सामाजिक सञ्जालमा पोस्ट गर्दैनन्। सायद यो पटक भने उनले आफ्नी ब्युटिफुल मिसेस र उनीसँग बिताएका रमाइला पलहरूलाई सामाजिक सञ्जालमा राखेर सधैँभरिको लागि ती खुसीका पलहरूलाई जीवित बनाउन खोजेका पो हुन् कि, अथवा उनले आफ्ना फ्यान्ससँग ती पलहरू सेयर गर्न खोजेका हुन सक्छ। कारण जे भए पनि एटलिस्ट हामीले यी रियल लाइफ जोडीको कोजी फोटो हेर्न त पायौँ। नायिका केकी अधिकारी अब निर्देशक बन्ने भएकी छिन्। केही समय अगाडि कोहलपुर एक्सप्रेस फिल्म निर्माण गरेर निर्माणमा डेब्यू गरेकी अधिकारीले म्युजिक भिडियो निर्देशनबाट निर्देशनमा डेब्यू गर्न लागेकी हुन्। खबर बाहिरी अनुसार गायक तथा मोडल आर्जन पाण्डेको एक नयाँ गीतको भिडियो केकी आफैले निर्देशन गर्न लागेकी हुन्, जुन भिडियो हाल छायाङ्कनको क्रममा रहेको बुझिएको छ। केकी कोहलपुर एक्सप्रेसपछि फिल्म नाइ नभन्नु ल 5मा देखिएकी थिइन् भने उनी नायिका रिमा विश्वकर्मासँग फिल्म सरकारी जागिरमा अनुबन्ध भएकी छिन्। म्युजिक भिडियोबाट निर्देशन यात्रा सुरु गर्न लागेकी केकीले भविष्यमा फिल्म निर्देशनका लागि पाइला अगाडि बढाउने सम्भावना देखिएको छ। दर्जनौं म्युजिक भिडियो तथा फिल्ममा अभिनय गरेकी केकीको निर्देशन यात्रा कस्तो रहनेछ त्यो भने भविष्यमा थाहा हुनेछ। फिल्म बोबी निर्माण पक्षले बोबी हेरौँ नर्वे घुमौँ भन्ने स्किम अन्तर्गत विजेताको नाम घोषणा गरेको छ। असारको अन्तिम साता प्रदर्शनमा आएको यस फिल्मले नेपालमा राम्रो व्यापार गरेको थियो। फिल्म प्रमोसनको समयमा नै फिल्म हेर्ने मध्ये एकजना दर्शकलाई नर्वे घुमाउने योजना यसको निर्माण पक्षको थियो। बिहिबार काठमाडौँमा एक औपचारिक कार्यक्रमको आयोजना गरी लकी ड्र मार्फत विजेताको नाम छनौट गरिएको हो। विकास बोर्डका पूर्व अध्यक्ष राजकुमार राईको हातबाट गरिएको लकी ड्रबाट झापाका राजेश लिम्बू विजेता बनेका छन्। उनी अब नर्वे घुम्न पाउने भएका छन्। उनले एकजना कोही आफ्ना मान्छेलाई पनि नर्वे लैजान पाउनेछन्। लकी ड्र मार्फत राजेश लिम्बू विजेता बनेको थाहा पाउने बित्तिकै उनलाई टेलिफोन गर्दै जानकारी गराइएको हो। रमाइलो कुरा के छ भने फिल्म बबीको कथा जस्तै राजेशले पनि भागी विवाह गरेका थिए। खास घर ताप्लेजुङ भए पनि उनी हाल झापा बस्दै आएका छन्। आउँदो शुक्रबारबाट लुट निर्माता माधव वाग्ले निर्मित तथा पशुपति प्रसाद फेम निर्देशक दिपेन्द्र के खनाल निर्देशित फिल्म चङ्गाचेत रिलिज हुँदैछ। दर्शकमाझ व्यग्र प्रतीक्षामा रहेको उक्त फिल्मको रिलिजको सङ्घारमा 3 अफिसियल पोस्टर सार्वजनिक गरिएको छ, त्यो पनि कमेडी जानरामा बेस्ट। फिल्मका अधिकांश लिड कलाकारलाई स्थान दिइएकोमा एक पोस्टरमा भने फिल्मका 4 पात्रलाई अपराधीको रूपमा उभ्याइएको छ। यसअघि फिल्मका गीत तथा ट्रेलर सार्वजनिक भइसकेका छन्। फिल्मको गीत सङ्गीत तथा ट्रेलरले उत्कृष्ट प्रतिक्रिया पाइरहेको छ। पहिलो सार्वजनिक गोजीमा दाम छैन बोलको गीतले युट्युबमा करोड बढी भ्युज पाएको छ। यो फिल्मको गोजीमा दाम छैन गीत यति बेला निकै नै लोकप्रिय छ। कमेडी ट्रेलरले पनि उस्तै धुम मचाएको थियो। फिल्मको कथासार अनुसार पोस्टर तयार पारिएको निर्देशक खनाल बताउँछन्। डार्क कमेडी बताइएको फिल्ममा आयुष्मान देशराज जोशी, सन्दीप छेत्री, रविन्द्र झा, प्रियङ्का कार्की, परमिता आर्यल राणा, सुरक्षा पन्त लगायतको अभिनय छ। शर्मिला पाण्डे पनि फिल्मकी निर्मात्री हुन्। फिल्मको कथा प्रदीप भारद्वाजले लेखेका हुन्। निरज खण्डेलको छायाङ्कन रहेको फिल्मको सम्पादन दीर्घ खड्काले गरेका छन्। निश्चल बस्नेत, अर्पण थापा, बेनिशा हमाल र ऋचा शर्माको विशेष भूमिका रहेको फिल्ममा सूर्य ठोकरको द्वन्द्व छ।
सँगै अब पालो भइसकेको छ हाम्रो कार्यक्रमको लास्ट सेगमेन्ट सेलिब्रिटी प्रोफाइलको र आजको सेलिब्रिटी प्रोफाइलका स्पेसल गेस्ट हुनुहुन्छ नेपाली म्युजिक भिडियोका one of the most popular faces, actor and model Nirajan Pradhan. Good looking with great height Nirajan प्रधानको जन्म 1986 अक्टोबर 6मा तनहुमा भएको थियो। उनी एक मोडल एन्ड एक्टरको रूपमा नेपाली एन्टरटेनमेन्ट वर्ल्डमा परिचित छन्। क्लास 5सम्म तनहुकै भीम मेमोरियल बोर्डिङ स्कुलमा पढेका निराजन त्यसपछि भने फ्यामिलीसँग काठमाडौँमा सिफ्ट भए। काठमाडौँ आएपछि उनले न्यू बानेश्वरमा अवस्थित प्यासिफिक स्कुलमा एसएलसीसम्मको पढाइ कम्प्लिट गरेका थिए। त्यसपछि फर फर्दर स्टडी उनले न्यू बानेश्वरकै के एन्ड के कलेज जोइन गरेर त्यहाँबाट +2 डिग्री कम्प्लिट गरेका हुन्। बट त्यसपछि भने he dropped his further education because of his modeling career. उनको एन्टरटेनमेन्ट वर्ल्डको एन्ट्री पोइन्ट थियो सुर्खेत महोत्सव। आफ्नो साथीसँग उक्त महोत्सवमा रिहर्सल प्रोग्राममा गएका निराजन luckily got the opportunity to participate in the event as a dancer. उक्त इभेन्ट एक्टर एन्ड मोडल निराजनको करियरको लागि टर्निङ पोइन्टको रूपमा साबित भयो, because उनले सोही प्रोग्रामको क्रममा नेपाली एन्टरटेनमेन्ट वर्ल्डसँगका नजिकका व्यक्ति सुरजसँग भेट्ने मौका पाए। निराजनले पहिलो भेटमै सुरजलाई एकदमै राम्रो इम्प्रेसन बनाउन सफल भए। एज अ रिजल्ट उनले निराजनलाई अर्जुन अधिकारीसँग भेटाए। निराजनको ट्यालेन्टबाट इम्प्रेस भएका अर्जुन अधिकारी decided to give him a break in modeling field and finally उनले उनको डिरेक्सनमा बन्न लागेको अनुष्का पाठकको स्वर रहेको मायाको संसार म्युजिक भिडियोमा डेब्यू गराए। सुरजले अर्जुन अधिकारी मात्रै नभएर त्यो टाइमकै one of the most popular music director Alok नेम्बाङसँग पनि निराजनलाई परिचय गराए। एन्ड लकिली सेकेन्ड टाइम पनि Nirajan's talent work out and as a result उनले नेम्बाङको म्युजिक भिडियोमा पनि फिचर हुने अपर्च्युनिटी पाए। नेम्बाङको डिरेक्सनमा बनेको म्युजिक भिडियो र निराजनको सेकेन्ड फिचर म्युजिक भिडियो धुजा धुजाले पनि नेपाली म्युजिक भिडियो लभर्समा निकै पपुलारिटी पाउन सफल भएको थियो। त्यसपछि निराजन प्रधान as a model many डिरेक्टर्सको नजरमा पर्न सफल भए र त्यसपछि उनले लगातार एकपछि अर्को म्युजिक भिडियोको अफर पाउँदै गए। हालसम्म आउँदा निराजन प्रधान 7 डजन्सभन्दा पनि बढी म्युजिक भिडियोमा फिचर्ड भइसकेका छन्। And lastly Nirajan as an actor Nepali cine जगतमा पनि प्रवेश गरिसकेका छन्। This handsome हङ्कलाई नेपाली फिल्म जालोमा एज एन पुलिस अफिसर देख्न सकिन्छ। निराजन फिल्म प्रेमालयमा पनि देखिने खबर थियो, बट अफिसियल अनाउन्समेन्ट पछि उनले सो फिल्म क्यान्सल गरिदिए। आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम कस्तो लागिरहेको छ फिडब्याक मार्फत हामीलाई जानकारी गराउँदै गर्नुहोला भन्दै म वर्षा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। Bye, take care and keep loving our YouTube channel Global View TV.